यहाँलाई म धन्यवाद जनाउँछु र हिमाली च्यानल हेरिरहनुभएका समस्त दर्शकवृन्द, दाजुभाइ दिदीबहिनीहरू, समाजका वरिष्ठ व्यक्तित्वहरू, सचेत व्यक्तित्वहरू, इन्टेलेक्चुअल्स, प्रबुद्ध व्यक्तित्वहरू, विभिन्न क्षेत्रसँग सम्बन्धित हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो जुन ऐतिहासिक र महत्त्वपूर्ण दिन हो, यसलाई हामी यसकारण महत्त्वपूर्ण र ऐतिहासिक दिन भनिरहेका छौँ कि सबैले तपाईँहरूले प्राय इतिहासबाट जानिसक्नु भएको छ कि आजको दिन नै 25 अगस्त 1944 को दिन लाल किल्लाको परिसरमा भारतको स्वतन्त्र सेनानी शहीद मेजर दुर्गामल्ललाई त्यस्ताको ब्रिटिस हुकुमतले फाँसीमा झुन्डाएको थियो र यो दिनलाई हामी सधैँ बलिदान दिवसको रूपमा नै सम्झना गर्छौँ। फाँसीमा झुन्डाइएको थियो। त्यस बखत उहाँको उमेर मात्र 31 वर्षको थिए। एकदमै भर्जवान एकजना व्यक्ति, मतलब केटो थियो त्यो समयमा शहीद दुर्गामल्ल। 1 जुलाई 1913 मा देहरादुनमा, जो अहिले तपाईँको उत्तराखण्ड राज्य अन्तर्गत पर्छ, त्यहाँ उहाँको जन्म भएको। हामी भारतीय गोर्खा समाजको सवालमा, गोर्खा समाजको राष्ट्रिय राजनीतिको सवालमा, राष्ट्रिय चिनारीको सवालमा देशलाई जुन अभूतपूर्व एउटा ऐतिहासिक एउटा योगदान उहाँले पुर्याउनु भएको छ आफ्नो जिन्दगीलाई उत्सर्ग गरेर, र त्यो चाहिँ हाम्रो समस्त समाजको निम्ति एउटा उदाहरणीय बनेको छ र नै हामी चाहे देहरादुनको होस्, चाहे आसामको होस्, चाहे दार्जिलिङको होस्, कहीँको पनि त्यस्ता महापुरुषहरूलाई हामीले सम्झना गर्नु हाम्रो जिम्मेवारी बन्छ, हाम्रो कर्तव्य हो भन्ने लाग्छ। निश्चय नै हामीले सम्मान गर्नुपर्ने हो, किनभने इतिहासले के पुष्टि गरेको छ भने भारतवर्षमा जति बेला मसिना मसिना साना साना राजा रजौटाहरू थिए, उनीहरूलाई कब्जा गरेर ब्रिटिस हुकुमतले देशमा 200 वर्ष राज गरे। त्यो राज अब धेरैले भन्ने गर्छन् कि इतिहासबाट पढिन्छ कि अति अन्यायपूर्ण क्रूर प्रकारको थियो, त्यहाँ स्वाधीनता भन्ने थिएन, त्यहाँ प्रजातन्त्र भन्ने थिएन। त्यसकारण विदेशीहरूलाई हटाउनुको निम्ति, आफ्नो देश स्वाधीन बनाउनुको निम्ति अन्य जातिहरू सँगसँगै शहीद दुर्गामल्लले पनि आफ्नो अमूल्य आफ्नो जीवन त्याग गरेका छन्। उहाँको बाबा पनि भारतीय आर्मीमै थिए, सुबेदार ऱ्याङ्कमा थिए। अनि सायद उहाँकै प्रेरणाद्वारा उहाँ पनि फेरि भारतीय फौजमा भर्ना भए र फौजमा भर्ना भएर सायद 1931 मा उहाँ फौजमा भर्ना भएको जस्तो मलाई लाग्छ। धेरै शहीदहरू भएका छन्। गोर्खा समाजले पनि, गोर्खा बहादुरहरूले पनि, दिदीबहिनीहरूले पनि धेरै स्वाधीनता सङ्ग्रामी गोर्खाहरूले आफ्नो जीवन दिएका छन्। तीमध्येमा जुन प्रकारले ब्रिटिस शासनले अन्यायपूर्वक उहाँलाई उहाँको जीवन खोस्यो, मतलब फाँसी दियो, त्यो चाहिँ एकदमै दर्दनाक थियो र नै एउटा उदाहरणीय पनि बन्यो। त्यसले एउटा स्वाधीनताको निम्ति एउटा प्रेरणा पनि त्यसले त्यो बाहिर त्यसले प्रेरणाको काम गर्यो। यसकारण नै शहीद दुर्गामल्लको उहाँको यो बलिदानलाई, उत्सर्गलाई हामीले एउटा ऐतिहासिक नै भनेर मानेका छौँ। ऐतिहासिक दिन हुन त गोर्खा समाज, गोर्खा जाति जहाँ जहाँ छन् लगायत गोर्खा बहुल क्षेत्रमा भएका अन्य जातिका हाम्रा दाजुभाइहरू जससित हाम्रो सदियौँदेखि रङमासुको सम्बन्ध छ, जस्तो दार्जिलिङकै सवालमा पनि हामी गोर्खाहरू मात्र होइनन्, गोर्खासँग धुलमिल भएर बसेका हाम्रा के अरे मारवाडी, बिहारी, हाम्रो मोहम्मडन समाज, भोटिया, लेप्चा सबै समाजहरू हामी वर्षौँदेखि नङमासु जस्तो छौँ। र हामी सबैले एकजना स्वाधीनता सेनानीको रूपमा शहीद दुर्गामल्ललाई भुल्नु भनेको उहाँप्रति असम्मान जनाउनु हो भन्ने लागेर नै यो दिन एउटा ऐतिहासिक रूपमा हामीले कहिले भुल्नु हुँदैन। र यो काम पहिले पहिले त यो एउटा ठुलो निष्ठा लिएर, जिम्मेवारी लिएर नै भारतीय गोर्खा परिसङ्घले यो परिचालना गरिरहेका थिए। सायद आज पनि उहाँको कुनै कुनै शाखाहरूमा, क्षेत्रहरूमा भइरहेको होला, तर दार्जिलिङको क्षेत्रमा यसलाई हामीले पोलिटिकल्ली होइन, तर एकजना स्वतन्त्र सेनानीको रूपमा हामीले दिनुपर्ने कदर दिउँ भनेर नै आज यो दिनलाई हामीले सम्झिनुपर्छ। देशको स्वाधीनताको निम्ति गोर्खा सपुतहरूले पनि रगत बगाएको छ, जीवन उत्सर्ग गरेको छ भन्ने एउटा साक्षात प्रमाण गरेको दिन 17 दिसम्बर 2000 साल 4 सालमा भारतीय संसदको गेट नम्बर 7 मा शहीद मेजर दुर्गामल्लको विराट शालिग 18 फुट अग्लो हुनुपर्छ काँस्य शालिग त्यहाँ जो निर्माण गरिएको थियो। यसलाई अलिकति भन्नुपर्दाखेरि यस काममा भारतीय गोर्खा परिसङ्घका त्यस्ताका अध्यक्ष श्रीमती दिलकुमारी भण्डारीज्यू, जो भूतपूर्व संसद पनि हुन्, आदरणीय भण्डारीजी, उहाँको प्रयासमा यो ठुलो काम त्यहाँ शालिग निर्माण गर्ने काम भयो। अनि मूर्तिको निम्ति व्यवस्थापन गर्ने जिम्मामा हाम्रो बुद्धिमान प्रधान बमप सर, उहाँ त्यस शालिग निर्माण कमिटीको सचिव नै हुनुहुन्थ्यो त्यस बखत। त्यसबाहेक हाम्रो देहरादुनको एकजना कर्मठ भागवतको कार्यकर्ता हुनुहुन्छ। त्यस्तै प्रकार हाम्रो सुकमान मोक्तानज्यूहरू, धेरै भागवतका कार्यकर्ताहरूले त्यसलाई सङ्कल्प नै लिएर नै त्यो काम सफल गरे। उहाँलाई पनि आज हामीले सम्झेर एउटा धन्यवाद हामीले ज्ञापन गर्नुपर्छ उहाँलाई पनि। र उहाँले जुन प्रयास गरे, संसद त्यस बेलाका के अरे प्रधानमन्त्री, त्यस बेलाका लोकसभा अध्यक्ष, त्यस बेलाका उपराष्ट्रपति, देशका सर्वोच्च पदमा बसेकाहरूले निश्चय नै उहाँले एउटा आत्मसात गरेर एउटा सम्मान दिएर शहीद दुर्गामल्लको शालिग हाम्रो संसद भवनको 7 नम्बर गेटको परिसरमा निर्माण हुन सक्यो। अनि त्यो ठुलो उपलब्धिको दिन, त्यो ठुलो प्रेरणाको दिन, हाम्रो पनि योगदान, हाम्रो जातिको पनि योगदान यो देशको निम्ति छ भन्ने एउटा साक्षात प्रमाण उभ्याइएको देश, उभ्याइएको दिन। र यहाँबाट बिजनबारीबाट हामीले पनि निमन्त्रणा पाएका थियौँ। हामी सौभाग्यवश त्यहाँ जाने अवसर पनि मिल्यो र त्यो दिन शहीद दुर्गामल्लको शालिग त्यस्ताका महामहिम, त्यस्ताका हाम्रा माननीय प्रधानमन्त्री मनमोहन सिंहले अनावरण गर्नुभएको थियो र त्यहाँ उपस्थित हुनुहुन्थ्यो उपराष्ट्रपति भैरव सिंह शेखावत, हाम्रो त्यस्ताको लोकसभाका अध्यक्ष स्पिकर सोमनाथ च्याटर्जी, तपाईँको दिलकुमारी भण्डारी, सिक्किमबाट हाम्रो सानु लामा जो पद्मश्री हुनुहुन्छ, त्यस्तो प्रकारले त्यस्ताका शिक्षा मन्त्री केएन राईज्यू, भागवतका वरिष्ठ वरिष्ठ नेतृत्वहरू, दार्जिलिङबाट हाम्रो वरिष्ठ साहित्यकार इन्द्रबहादुर राई उहाँ हुनुहुन्थ्यो। त्यस्तै प्रकारले धेरै धेरै साहित्यिक विभूतिहरू पनि, धेरै हाम्रो गण्यमान्य व्यक्तित्वहरू त्यस दिनको त्यस कार्यक्रममा साक्षीको रूपमा उपस्थित थिए र सबैले गर्व महसुस गरेका थिए।
भारतको स्वतन्त्र सङ्ग्राममा एक गोर्खा, भारतीय गोर्खा नागरिकको हैसियतले सर्वप्रथम उहाँले भाग लिए। विभिन्न सङ्ग्रामी, स्वतन्त्र सङ्ग्रामी सेनाहरूसँगै सरह उहाँले पनि भारत स्वतन्त्रको निम्ति ठुलो योगदान दिएका छन् र आइएनए जस्ता, सुभाषचन्द्र बोसका आइएनए जस्ता सेनाका उहाँ एक अग्रिम पङ्क्तिका सैन्यमा उहाँ सुमार थिए र तत्कालीन भारत अङ्ग्रेज सरकारले श्री दुर्गामल्ल, स्वर्गीय दुर्गामल्ललाई यस भारतको उहाँहरूको राज्य सत्ताको विरुद्ध षड्यन्त्र गरेको आरोपमा र विभिन्न प्रकारको देशद्रोहको आरोप लगाएर एक इमान्दारी भारत स्वतन्त्र सेनानीलाई एउटा आरोपहरू लगाएर उहाँलाई एउटा मृत्युदण्डको सजाय सुनाएको थियो र विगत 1944को आजकै दिन 25 अगस्तकै दिन 1944मा उहाँलाई लाल किल्लामा फाँसी दिएको थियो र उहाँ जस्ता परम योद्धा, वीर र साहसी अनि आफ्नो देशप्रति मरिमेट्ने हाम्रा देशभक्त श्री दुर्गामल्ल शहीदको आज हामीले यहाँनिर साधारण तवरले बलिदान दिवस पालन गरिरहेका छौँ।
सबै गण्यमान्य व्यक्तिहरू बिजनबारीका सबै भेला भएका छन्। स्वर्गीय दुर्गामल्ल बाहेक बारेमा मैले भन्नुपर्ने केही छैन। श्री एल एम लामाज्यूले अघि भनिसकेका छन्। अनि उहाँको यो फाँसी चढाएको दिन आजको भेलामा सबैलाई धन्यवाद दिँदै आजको यो प्रोग्राम यहीँ समाप्त भयो भनी घोषणा गर्दछु।